अब समाचार विस्तारमा। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले सेवा प्रवाह छिटो र व्यवस्थित बनाउन संघ, प्रदेश र स्थानीय तिनै तहका सरकारले समान रूपमा ध्यान दिनुपर्ने बताउनु भएको छ। गाउँपालिका राष्ट्रिय महासंघ नेपाल लुम्बिनी प्रदेश समितिका पदाधिकारीसँग बुधबार मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयमा भएको छलफलमा उहाँले जनतासँग प्रत्यक्ष सम्बन्धित काममा छिटोपन र सहजता अनिवार्य रहेको बताउनुभयो। प्रदेश सरकारले चालु आर्थिक वर्षमा विनियोजन गरेको बजेटमा 20% कटौती गर्ने निर्णय गरे पनि स्थानीय तहमा पठाइने सम्पूरक विशेष र सम्मानीकरण अनुदानमा कटौती नहुने स्पष्ट पार्नु भएको छ।
तीनवटा अनुदानको रकम नकाट्ने भन्ने नै हो। तपाईँहरूमा जुन गइरहेको छ त्यो काटिने रकम होइन, त्यसलाई कार्यान्वयन गर्न तपाईँहरू सक्नुहुन्छ। अहिले हामी प्रपर हाम्रा प्रदेशका योजनाहरू जुन हुन् त्यो योजनाका विकासका योजनाहरूको हकमा 20% कटौती गर्ने भनेर भनेको हो। अब त्यो नगर्दाखेरि भोलि गएर फेरि आर्थिक क्राइसिस हुने स्थिति त्यो देखा परेपछि अनि सरकारले त्यो निर्णय लिएको छ।
जेनजी आन्दोलनका क्रममा स्थानीय तहका कार्यालयमा भएको आगजनी र त्यसले परेको प्रभावबारे पनि छलफल भएको छ। त्यही अवसरमा गाउँपालिका राष्ट्रिय महासंघ नेपाल लुम्बिनी प्रदेश कार्य समितिले मुख्यमन्त्रीलाई बुझाएको ध्यानाकर्षण पत्र मार्फत प्रदेश स्थानीय समन्वय परिषदको बैठक तत्काल बोलाउन आग्रह गरेको छ। महासंघले पछिल्लो राजनैतिक अवस्थाले तीन तहबीच सहकार्यको आवश्यकता अझ बढेको उल्लेख गर्दै विभिन्न मागहरू अघि सारेको छ। महासंघले प्रदेश समन्वय परिषदको बैठक मिति छिटो टुङ्गो लगाउन, प्रदेश र स्थानीय तहबीच अन्तर्सम्बन्ध मजबुत बनाउने कदम चाल्न, भदौ 23 र 24 गतेका घटनाबाट भएका क्षतिको पुनर्निर्माण योजना बनाउन तथा प्रदेश र स्थानीय शासन सबलीकरण कार्यक्रममा उपलब्ध स्रोत साधन प्रभावकारी रूपमा प्रयोग गर्न अनुरोध गरेको छ। संघ सरकारले मितव्ययिताका नाममा कटौती गरेका योजना तथा अनुदान स्वीकृत आयोजना प्रभावित नपर्ने गरी निरन्तरता दिनुपर्ने माग महासंघले राखेको छ। करार कर्मचारी नलगाउने संघ सरकारको निर्देशनले अत्यावश्यक सेवा प्रभावित भएकाले स्वीकृत पद संरचना अनुसार करार मार्फत सेवा प्रवाह गर्न रोक लगाउन प्रदेश सरकारले सहजीकरण गरिदिनुपर्ने आग्रह गरिएको छ। भेटमा गाउँपालिका महासंघका अध्यक्ष विष्णु कुमार गिरी, सचिव जगबहादुर विश्वकर्मा, कोषाध्यक्ष तुलसीराम पुन मगर लगायत पदाधिकारी तथा सदस्यहरूको उपस्थिति रहेको थियो। गाउँपालिका राष्ट्रिय महासंघ लुम्बिनीका प्रदेशको बैठकपछि मुख्यमन्त्री आचार्यलाई भेट गरिएको गाउँपालिका राष्ट्रिय महासंघका समन्वय अधिकृत रबिन गौतमले जानकारी दिनुभएको छ।